आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सधैँ सक्दो प्रयास गर्नुहोस्। जय मसीह। आज शनिबार, जनवरी 31 तारिक, माघ 17 गते। आजको बाइबली खण्ड उपदेशकको पुस्तक 9 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। एकपटक एउटा लोकप्रिय पत्रिकाले एउटै मात्र धुन बजाउने एकजना सङ्गीतकारको जीवनकथा चित्रहरूको श्रृङ्खलाद्वारा चित्रण गर्यो। प्रत्येक फ्रेममा त्यो कथाले ती महिलाले कसरी साँझको साङ्गीतिक कार्यक्रमको समय नआउन्जेल खाना खाने र सुत्ने आफ्नो दैनिक तालिका पालना गरिन् भन्ने कुरा स्पष्ट देखायो। तिनले आफ्नो भायोलिनलाई ध्यानपूर्वक निरीक्षण गरिन्, आफ्नो सिट लिन्, आफ्नो सङ्गीत मिलाइन् र आफ्नो वाद्ययन्त्र ठिकठाक पारिन्। पहिले त्यो साङ्गीतिक कार्यक्रमका सञ्चालकले सङ्गीतकारहरूको एक समूहलाई कुशलतापूर्वक सङ्केत दिँदै लगे, त्यसपछि अर्को, अन्तिममा तिनको क्षण आयो। तिनको एउटा धुन बजाउने समय भयो। सञ्चालकले ती भायोलिन वादकतिर फर्के र तिनलाई आफ्नो धुन बजाउन सङ्केत गरे। तिनले त्यसो गरिन् र तिनको पालो सकिगयो। अर्केस्ट्रा बजिरह्यो अनि एउटा धुन बजाउने ती महिला त्यो कार्यक्रमको बाँकी भागभरि चुपचाप बसिरहिन्। तिनले एउटै मात्र धुन बजाउन पाएकोमा निराशाको भावनाले होइन, तर सन्तुष्टको भावनाले कि तिनले आफ्नो एउटा धुन ठिक लयमा, ठिक समयमा र आफ्नो क्षमताले सक्दो राम्ररी बजाएकी थिइन्। येशूले एक व्यवसायी मालिकको कथा भन्नुभयो, जसले आफ्नो 3 जना कर्मचारीलाई उनको तर्फबाट लगानी गर्न केही चाँदीका सिक्का दिए। एउटालाई 5 तोडा, अर्कोलाई 2 तोडा र अर्कोलाई 1 तोडा दियो। हरेकलाई तिनीहरूका आआफ्नो योग्यता अनुसार। यो कुरा तपाईँले मत्तीको पुस्तक 25 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। बाइबलले भन्दछ कि पृथ्वीमा ख्रिस्टको लागि हाम्रो सेवाको लागि हामीलाई स्वर्गमा इनाम दिइनेछ। परमेश्वरले तपाईँको इनाम कसरी निर्धारण गर्नुहुनेछ? येशूले भन्नुभयो कि यो हरेकलाई तिनीहरूका आआफ्नो योग्यता अनुसार हुनेछ। अनि सलोमनले पनि यसो भनेका छन्, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पूरा शक्तिले गर। अर्को शब्दमा परमेश्वरले तपाईँलाई दिनुभएको काम उत्तम रूपमा गर्नु नै हाम्रो कर्तव्य हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।